फाइनली हाम्रो च्यानलको नेम चेन्ज हुँदैछ। यो स्क्रिनमा देखाएको ट्रीलाई ट्री अफ डेथ भनिन्छ, तर किन? युएसएमा सुप्रिम कोर्ट भन्दा माथि पनि एउटा कोर्ट हुन्छ, त्यसलाई के भनिन्छ? र हाम्रो च्यानलको नेम अब जे हो सत्य हो हुँदैन र यसलाई चेन्ज गर्ने बारे मैले भिडियोको बिचमा कतै स्पेसल अनाउन्समेन्ट गरेको छु। सो भिडियो पुरै हेर्नुहोला र स्टेप्स फलो गर्नुहोला र हामीलाई च्यानलको नेम सजेस्ट पनि गर्नुहोला। सो आउनु सुरु गरौँ।
फ्याक्ट नम्बर 1, के तपाईँलाई थाहा छ कि बिरालोको पिसाब ब्ल्याक लाइटमा ग्लो गर्छ? यस बिरालोको पिसाबमा फोस्फरस नामको एउटा केमिकल हुन्छ र त्यो चाहिँ युभी रेजको प्रेजेन्समा चाहिँ ग्लो गर्छ र ब्ल्याक लाइटले त्यहाँ जाने भिजिबल लाइटलाई ब्लक गरेर युभी रेजलाई मात्र पास गर्न अलो गर्छ। त्यसैले क्याटको पिसाब ब्ल्याक लाइटमा ग्लो गर्छ एकदमै ब्राइटली। फ्याक्ट नम्बर 2, लेफ्ट ह्यान्डको मात्र युज गरेर टाइप गर्न सकिने सबैभन्दा लङ्गेस्ट वर्ड हो स्टुवार्डेसेस, जसको मिनिङ हो the lady जसले चाहिँ फ्लाइट या क्र्यूमा चाहिँ प्यासेन्जरहरूलाई सर्भ गर्छिन्, मिल दिन्छन् र जसलाई मोडिफाई गरेर अहिले फ्लाइट अटेन्डेन्ट या क्र्यू अटेन्डेन्ट पनि भनिन्छ। फ्याक्ट नम्बर 3, ग्रेट ब्रिटेन र जापानमा कालो बिरालोलाई निकै नै शुभ मानिन्छ। इङ्ग्लिस मिडल्यान्ड्समा कालो बिरालोहरूलाई न्यू ब्राइडलाई दिन्छ, तिनीहरूको म्यारिज लाइफ शुभ रहोस् भनेर। र जापानिजहरूले ब्ल्याक क्याटलाई शुभ मान्छन्, I mean good लकको प्रतीक मान्छन्। र हाम्रो नेपालमा ओइ उता हेर्न, उता हेर्न, बिरालो बाटो काट्यो, हेर्न ओइ काटिसक्यो, ओइ छिटो हेर्न, ओइ ओइ ढुङ्गा लिएर ओइ फोडौँ फोडौँ, ओइ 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 काट्यो काट्यो
काट्यो होला। ए, फेरि यस्तो वर्ष यस्तो खालि आउनु पर्छ।
यस्तो ओभर एक्टिङ नभए पनि that's the bitter truth. Fact number 4, manchineel tree भन्ने एउटा ट्री हुन्छ जसलाई ट्री अफ डेथ पनि भनिन्छ। त्यो ट्रीलाई तपाईँले छुनुभयो भने पनि तपाईँको स्किनमा केमिकल्सहरू रिलिज हुन्छ र रेन ड्रप पर्दा त्यसको पातबाट झरेको पानी त्यसको पातमा टच भएर तपाईँको स्किनमा त्यो पानीले टच गर्यो भने तपाईँको स्किनमा ऱ्यासेसहरू आउन सक्छ र यसको फ्रुट पनि टक्सिक हुन्छ। र यो ट्रीको ब्रान्च, I mean यो ट्रीबाट काठहरू काटेर त्यसलाई बाल्यो भनेदेखि त्यो बालेको धुवाले मान्छे अन्धो समेत हुन सक्छ। So dangerous. त्यसैले त नाम छ नि यसको tree of death. Fact number 5, simple fact छ, रसियन एस्ट्रोनट्सलाई एस्ट्रोनट्स होइन कस्मोनट्स भनिन्छ। फ्याक्ट नम्बर 6, यो कुरा सुनेर तपाईँ पक्कै पनि अचम्मित हुनुहुन्छ कि 18 अप्रिल 1930मा बिबिसीको न्युज अनाउन्सरले केही पनि समाचार पाएन, I mean केही पनि न्युज नपाएको कारण उहाँहरूले बिबिसी न्युज च्यानलमा केही पनि न्युज नभनेर पियानोको टेप रेकर्डिङलाई बजाइदिएका थिए। फ्याक्ट नम्बर 7, म्यारी क्युरी वर्ल्डको सबैभन्दा फर्स्ट पर्सन हो जसले दुईटा नोबल प्राइज जितिन्, त्यही नि दुईटा साइन्समा, I mean एउटा फिजिक्समा जितिन् उनले र अर्को केमिस्ट्रीमा। फ्याक्ट नम्बर 8, अब्राहम लिङ्कन प्रेसिडेन्ट हुनुभन्दा अगाडि उनी आफ्नो कन्ट्रीको रेस्लिङ च्याम्पियन थिए। उनले 300वटा म्याचेस खेले र त्यहाँमध्ये मात्र एउटा म्याचमा उनी हारेको थिए, अरू सबै म्याचमा उनले जितेकै थिए। He was a champion in wrestling. Wow. र यसलाई भनिन्छ मल्टी ट्यालेन्टेड भनेर। स्पेसल अनाउन्समेन्ट, म चाहिँ हाम्रो च्यानलको नेम चेन्ज गर्दैछु because नेपालीमा सर्च गर्न धेरैलाई गाह्रो भयो अरे। सो मैले तिनवटा नेम पिक गरेको छु, यहाँमध्ये कुन राख्दा राम्रो होला प्लिज कमेन्टमा भन्नुहोला। नम्बर 1, जे हो सत्य होलाई नै इङ्ग्लिसमा। नम्बर 2, सत्यको परिचय। नम्बर 3, सत्यको खोज। कुन धेरै मनपर्छ कमेन्टमा भन्नुहोला। जुन नामको कमेन्ट धेरै आउँछ त्यही म च्यानलको नाम राख्नेछु। So thank you. Fact number 9, average human अडल्टमा 2 देखि 9 पाउन्ड्स अफ ब्याक्टेरियासम्म हुन्छ। फ्याक्ट नम्बर 10, स्टार फिसले आफ्नो बडीलाई रिग्रो गर्न सक्छ। एउटा हात काट्यो भने हात त्यहीबाट उग्न थाल्छ र त्यो काटेको हातबाट पनि अर्को सिङ्गल बडी पनि ग्रो गर्न सक्छ। अमेजिङ यार। बोनस फ्याक्ट, हामीलाई थाहा छ जिल्ला अदालत हैन, अनि त्यसपछि सुप्रिम कोर्टहरू त्यस्तो हुन्छ र जिल्ला अदालतभन्दा सुप्रिम कोर्ट ठुलो हुन्छ। बट युएसएमा अब स्टेट कोर्ट त भइहाल्छ, त्यसभन्दा माथि हुन्छ सुप्रिम कोर्ट र सुप्रिम कोर्ट भन्दा नि माथि हुन्छ बास्केटबल कोर्ट।
फेरि त्यो बास्केटबल खेल्नेवाला कोर्ट होइन नि, फेरि बास्केटबल कोर्ट भनेको नि त्यही सुप्रिम कोर्ट भन्दा नि अझै ठुलो कोर्ट, कोर्ट अफ ल है, not court for playing basketball. के तपाईँलाई थाहा छ कि पेसिफिक ओसियनमा टेक्सास सिटी जत्रो ठुलो खाल्टोभरि गार्बेजै गार्बेज छ? पोल्युसनले अर्थलाई सिद्ध्याउनेवाला छ। Stop pollution, plant trees.
भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र सेयर त गर्नु नै गर्नु र हाम्रो च्यानलको न्यू नेम के हुन सक्ला सजेस्ट गर्नुहोला। Thank you so much, bye bye, tata, Jay Nepal.